अविरल वर्षाका कारण बन्द भएका देशभरिका विभिन्न राजमार्गहरू बिस्तारै खोलिन थालिएको छ। विशेष गरेर भारी वर्षा कम भएसँगै चहलपहल राजमार्गहरूमा बढ्दै गएको छ। यसै सन्दर्भमा काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने मुख्य नाका नागढुङ्गा नाकामा पनि चहलपहल बढ्दै गएको छ। मुगलिङ नागढुङ्गा सडक हुँदै काठमाडौँ प्रवेश गर्ने जति पनि सवारी साधनहरू छन् ती सवारी साधनको सङ्ख्या एकदमै कम छ, तर काठमाडौँबाट अन्य विविध क्षेत्रमा नागढुङ्गा सडक खण्ड हुँदै बाहिरिने सवारी साधनहरूको सङ्ख्यामा भने निकै नै वृद्धि आएको छ। तर यात्रा भने सहज छैन र विगतको भारी वर्षाले र बाढी पहिरोको कारणले, खाल्डाखुल्डीको कारणले यात्रुहरूलाई यात्रा गर्नका लागि निकै नै कठिन भएको अवस्थाहरू थियो।
एकदम आनन्द,
एकदम सहज छ। अहिले ठिक छ, सब खोल्नु ठिक छ।
बाटो
अरू अहिले त राम्रै छ, ठिक छ, अहिले त सहजै छ, बाटो राम्रो छ।
सहज गाह्रै छ, दुई तिन ठाउँमा पहिरो छ, गाह्रै छ।
तल गाडी एउटा गाडी ब्रेक फेल भएको थियो, त्यही गाडीको मान्छे हालेर पठाइदिनु भयो। बाटो त अब के त्यस्तो खासै केही छैन, खुल्लाम खुल्ला हो। जाम त खासै त्यति छैन, के अरे एकछिन चाहिँ परेको थियो, एक घन्टा जति माझ बिचमा त्यति हो।
सुस्तारी सुस्तारी भइरहेको छ। यसै सन्दर्भमा सडक खण्ड पनि
सरकार भनेकै अहिले हो, पहिला सरकार थिएन सर। सरकार भइदिया भए तपाईँको यहीँ तलपट्टि झाब्रे खोलामा त्यत्रो पहिरो गयो, जुन पहिरो हटाउनलाई 3 दिन लाग्यो, बुझ्नुभयो नि। अहिले पनि त्यही ठाउँमा पहिरो गएको छ, त्यही ठाउँमा त्यही गरी बाढी आएको छ, लगायतका तलतिर पनि ठुल्ठुलो पहिराहरू गएको छन्। अब हिजोको आजै यतिको खुल्ला भएर बिहानै हिँड्न सक्नु भनेको त धेरै राम्रो छ।
हामी पब्लिकले सोचे जस्तो कहिले हुँदैन। विशेष गरी हामीलाई चाहिने भनेको मुख्य कुरो टाढाको बाटो चाहिँ राम्रो हुनु पऱ्यो कि, लामो दूरीको यात्रा गर्दाखेरि बाटो क्लियरली सफा हुनु पऱ्यो कि।
चाडबाडको समयमा विभिन्न राजमार्गहरू, विभिन्न सडक खण्डहरू व्यस्त हुने गरेका छन् र व्यस्त सडक खण्डमा यात्रा गरिरहँदाखेरि भारी वर्षातको कारणले जति पनि समस्याहरू निम्त्याएका छन् ती समस्याहरूसँग झेल्दै, जोखिम मोल्दै र सजग बन्दै यात्राहरू गर्नुपर्ने अवस्थाहरू पनि छ। र प्रत्येक वर्ष भारी वर्षा हुनासाथ सडक खण्डहरू बिग्रिने, बाढी पहिरोहरू जाने यो समस्या कालान्तरदेखि नै हामीले भोग्दै आएका छौँ। यसको विषयमा पनि सम्बन्धित निकायले, सरकारले जल्दोबल्दो रूपमा सोचेर यस्ता खालका दुर्घटनाहरूलाई, यस्ता खालका प्राकृतिक विपत्तिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ लाग्नुपर्ने अवस्था पनि छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, नागढुङ्गा, काठमाडौँ।